10 जनाले आत्महत्या गरिसक्नु भएको छ त्यति बेलाको बाल सैनिक। त्यो आत्महत्याको दुरुत्साहन गर्नेहरू प्रचण्ड हुन्, माधव नेपाल हुन्, केपी ओली हुन्, अहिलेसम्मका हाम्रो रामनारायण दाई यहाँ हुनुहुन्छ, उहाँहरू पनि हो, डाक्टर महतहरू। आत्महत्या जो 10 जनाले गर्नुभयो नि, त्यो 10 जनाले आत्महत्या गरेको दुरुत्साहनको मुद्दा लाग्छ। साथीहरू तयार हुनुहोस्, म भोलि दर्ता गरिदिन्छु। तयार हुनुहुन्छ तपाईँहरू?
आत्महत्या गरेको मान्छेहरूको मुद्दा तपाईँहरू हाल्न तयार हुनुहुन्छ? म तयार छु। उनको त काम छैन, तयार हो कि के गर्ने, मुद्दा हाल्नु।
यहाँहरूलाई जानकारी नै छ, अखबारमा पनि धेरै आयो। प्रचण्डजीले आफ्नो भित्रको क्याम्पमा छैन, हाम्रा त जम्मा 5-7 हजार लडाकु थिए, 19,000 हामीले बनायौँ भनेर चाहिँ नि अनमिनलाई समेत हाम्रो पक्षमा ल्याउन सक्यौँ भनेर आफ्ना कार्यकर्तालाई भन्नुभएको रहेछ। त्यो चर्चा चाहिँ बाहिर चर्चाको विषय पनि बन्यो।
अनि यसको प्रतिफल चाहिँ उहाँले खानुहुन्छ। अहिले मजाले बोल्न पाए किन? यति बोले भए, त्यो बेलामा बोले भए राजालक्ष्मी गइदिन्थ्यो। तपाईँहरूकै कारणले यति बोल्न पाए।
सेनामा भनेर चाहिँ रिक्रुट गर्यो, उनीहरूलाई सजाय दिने पनि काम गर्यो। If we go strictly by international मूल्य मान्यता अनुसार, इन्टरनेसनल कन्भेन्सन, इन्टरनेसनल कानुन अनुसार जाने हो भने जसले चाहिँ 18 वर्ष मुनिकालाई सेना भनेर चाहिँ नि रिक्रुट गरेको छ भने they are subject to severe punishment. त्यो गम्भीर ह्युमन राइट भायोलेसन हो।
हामीलाई सिकाउने 18 वर्ष हुनुपर्छ कति वर्ष? हामीलाई अयोग्य भनेर फोक्सो, कलेजो, मुटु, किडनी खतम भइसकेको योग्य हुने? विदेशीले हामीलाई यसो गर्यो भनेर भनेको कुरा सुन्ने बित्तिकै सुन्न पनि नसकेर हस्पिटलाइज हुनेले हामीलाई अयोग्य भन्ने? जसले गणतन्त्र ल्यायो त्यो अयोग्य, हरेक कुरामा फेलहरू योग्य। जसको कुनै काम छैन उसैलाई बढी हतार हुन्छ। जसको कुनै काम रहेनछ भन्ने यत्रो वर्षको जीवनबाट पुष्टि भइसकेको छ। जतिचोटि मन्त्री, परराष्ट्र इत्यादि जे जे भए पनि कुनै कामका रहेनछन् भन्ने प्रमाणित भएको छ, उसैलाई हतार भएको छ। सद्दाम हुसेनको छोरा उदेर कुसेको 14 वर्षको छोरालाई कोलेसन ट्रुप्सले गएर हान्दा, अमेरिकाले हान्दाखेरि ताली बजाउने उहाँहरू होइन नेपालबाट, हो कि होइन? कृपया कृपया यो गिफ्ट ह्याम्पर प्रदान गर्ने काम नगर्नु होला। कृपया आज यहाँ तपाईँले गिफ्ट ह्याम्पर दिनुभयो भने म अर्को पटकदेखि यो कार्यक्रम बहिष्कार गर्छु। यो 10 जना साथीहरूको आत्महत्यामा आत्महत्या दुरुत्साहनको मुद्दा अहिलेसम्म सरकार चलाउनेहरू, पार्टीका प्रमुखहरू, यिनीहरूलाई आत्महत्याको दुरुत्साहनको मुद्दा हाल्न तयार हुनुहोस्।
तपाईँहरूलाई खुसी पार्न निम्ति, पत्रकारहरूलाई मसला दिनको निम्ति, युट्युबमा डेङ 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 क्या गरे बनाउनको निम्ति, क्या गरे गर्दै यार भन्ने निम्ति।
लडाकु भएका रियल लडाकु हुन् वा होइनन्, क्वालिफाइड छन्, एलिजिबल छन् वा एलिजिबल छैनन्, त्यसको लागि भेरिफिकेसन गर्ने जिम्मा पनि चाहिँ नि अनमिनको थियो।
ज्यूलाई र हामीले यो सङ्क्रमणकालीन न्याय, बालसेनाको मुद्दा र राजनीतिक दृष्टिकोण विषयक यो चाहिँ अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। यो चाहिँ हामीले किन राखिराखेका छौँ भने हामी चाहिँ विगत लामो समयदेखि 2066 सालमा चाहिँ जब हामी क्यान्टोनमेन्टबाट चाहिँ हामीलाई अयोग्य भनेर निकालियो, त्यो दिनदेखि आज चाहिँ हामी कन्टिन्यू नै सङ्घर्षमै छौँ र चाहिँ हामीले विभिन्न खालका चाहिँ आन्दोलनहरू गऱ्यौँ, कहिले हडताल गऱ्यौँ, बन्द गऱ्यौँ, तोडफोड गऱ्यौँ, होइन, चक्काजाम गऱ्यौँ, कतिचोटि जेल बस्यौँ, कतिचोटि चाहिँ होइन कस्टडीका पुलिसका चाहिँ लौरा खायौँ, होइन। त्यो गर्दाखेरि पनि आजसम्म चाहिँ हाम्रो समस्याहरू चाहिँ समाधान हुन सकेको छैन। र यसको निम्ति हामीले सबै अपनाएहरू जस्तै के के गर्न सक्छौँ त्यो सबै हदगण्डाहरू चाहिँ हामीले चाहिँ पार गरिसकेका छौँ। र आज चाहिँ हामीले किन यो कार्यक्रम किन राखिरहेका छौँ भने अब भनेको शीर्षस्थ नेतृत्वहरू यहाँ चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ हुनुहुन्छ, त्यसै गरी नेकपाबाट हुनुहुन्छ र हामीले सबै राजनीतिक दलका मान्छेहरूलाई निमन्त्रणा गरेका थियौँ। तर हाम्रो निमन्त्रणालाई उहाँहरूले चाहिँ स्वीकार्नु पनि हुन्न। कति मान्छेले जस्तै बालसेनाको विषयमा बोल्नु पर्यो भने चाहिँ सबैजना डराउनुहुन्छ कि यो बालसेनाको विषय के हो त, होइन, यसलाई किन यतिकै अल्झाइन्छ? यदि यो नर्मल विषय हो भने त यस हामीले धेरै त्यस्तो चाहिँ राज्यलाई चाहिँ सबै चिज हामीले राज्यले चाहिँ हामीलाई मात्रै दिनुपर्छ त भनेका छैनौँ। जबकि हामीले जुन बाल्यकालमा छ नि, हामी 12-13 वर्षको उमेरदेखि एउटा चाहिँ बन्दुक समात्न गयौँ, त्यसको मूल्याङ्कन गरिदिनुहोस् मात्रै त भनेको छौँ। हामीले गरेको योगदानको कदर गरिदिनुहोस्। हामीले त्यतिखेर पढ्ने, लेख्ने, खेल्ने समय चाहिँ जुन एउटा चाहिँ नेपालको आमूल परिवर्तनको लागि भनेर हामीले चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ जीवन चाहिँ त्यहाँ त्याग गरेका छौँ, त्यसको मूल्याङ्कन गरिदिनुहोस् भनेका छौँ, तर त्यो हुन सकेको छैन। र हामी के चाहन्छौँ भने आजको यो अन्तर्क्रिया कार्यक्रमले चाहिँ यो विषय चाहिँ किन चाहिँ टुङ्गिएका छैनन्, राजनीतिक हिसाब सबै विषयमा हामीले सबैसँग भेट्न जाँदाखेरि कुरा गर्दाखेरि यो चाहिँ राजनीतिक तवरबाट नै यसको समाधान हुनुपर्छ भनेर चाहिँ कुराहरू आउँछ। तर किन चाहिँ यो चाहिँ राजनीतिक हिसाबमा चाहिँ हाम्रो बालसेनाको विषयलाई राजनीतिक दलले कुन हिसाबले चाहिँ लिनुभएको छ, यो विषयमा चाहिँ प्रष्ट हुनको लागि हामीले आजको यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ। र यही विषयमा केन्द्रित रहेर र हाम्रो चाहिँ अतिथिज्यूहरूले चाहिँ आजको यो हाम्रो बालसेनाको विषयमा हामी अनप्रष्ट छौँ, जानकार छैनौँ, किन यो चाहिँ समाधान यो लामो समयसम्म हुन सकेको छैन, यसको चाहिँ निष्कर्ष निकालिदिनुहुन्छ भन्ने आशा र अपेक्षा पनि गरेका छौँ। र विगतमा हामीले सरकारसँग विभिन्न चरणमा वार्ताहरू पनि गरेका छौँ। फर्स्ट रकम चेम्जोङदेखि लिएर चाहिँ अहिले त शान्ति मन्त्रालय छैन र चाहिँ यो टोपबहादुर रायमाझी लगायत पछाडि अन्तिममा को हुनुहुन्थ्यो, एकनाथ ढकाल लगायत सबैसँग चाहिँ हामीले वार्ता पनि गरेका छौँ। हाम्रो पुस्तकमा पनि छ, एउटा पुस्तक छ यहाँ, र चाहिँ यी सबै कुराहरू समेटिएका छन्। राज्यले पटक पटक वार्ता सहमति गरेको छ, तैपनि हाम्रो विषयलाई चाहिँ यसलाई टुङ्ग्याउन नचाहनु र हाम्रो विषय अहिलेसम्म टिआरसीमा किन पर्न सकेन, टिआरसीमा यसलाई किन लगिँदैन? यदि यो बालसेनाको विषय भनौँ न राज्यको लागि अथवा चाहिँ कसैको लागि यो चाहिँ एउटा बेखालु चाहिँ ऊ भइराखेको छ भने यसलाई त चाँडो टुङ्ग्याउनु पर्यो नि। यसलाई जति ढिला गर्यो यसले त्यति धेरै समस्याहरू निम्ताउँछन्। त्यसको लागि चाहिँ आजको यो कार्यक्रमले यी सबै विषयहरूलाई चाहिँ प्रश्न पार्नेछ भन्दै मैले यो समय पनि धेरै हाम्रो लामो छैन, 2-3 घन्टाको मात्रै भएको हुनाले मैले चाहिँ अहिले यति नै राखेँ। यो कार्यक्रमको उद्देश्य भनेको हाम्रो समस्या समाधान कसरी हुन्छ र यो समाधान गर्नको लागि राजनीतिक तवरबाट के गर्न सकिन्छ भन्ने विषय नै चाहिँ आजको यो मेन एजेन्डा भएको हुनाले मैले यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। हस्त, धन्यवाद।
धन्यवाद श्रद्धेय हाम्रो उपाध्यक्षज्यूलाई, उहाँले महत्त्वपूर्ण विषय उठान गरेर जानुभएको छ। विशेष गरी आजको कार्यक्रममा हामीले राज्यको तर्फबाट अब प्रत्यायोजित व्यवस्थापन समितिका सभापति, राष्ट्रिय सभाका सङ्घीय संसद आदरणीय रामनारायण बिडारीज्यूलाई हामीले त्यस कारणले पनि उपस्थित गरेका छौँ कि यो सङ्क्रमणकालीन न्यायको बारेमा अब राज्यले के सोचिराखेको छ र त्योभन्दा महत्त्वपूर्ण विषय हामीले बालसेना भन्ने गरेका छौँ। बालसेनाको कसैलाई अप्ठ्यारो लाग्न सक्छ, तर तत्कालीन समयमा शान्ति सम्झौता भएको समय बुँदामा के भन्छ हतियार व्यवस्थापन तथा सेना समायोजनको बुँदामा चाहिँ प्रष्ट रूपमा लेखिएको छ, 18 वर्षभन्दा मुनिका बालबालिकालाई राज्यले वा विद्रोही पक्षबाट प्रयोग भएका छन् भने तिनीहरूलाई राज्यले तुरुन्त व्यवस्थापन गर्नेछ भनेर हाम्रो उपाध्यक्षज्यूले बुक ल्याउनु भएको छ। त्यो सम्झौतामा छ। विडम्बना तर आज 12-13 वर्ष भइसक्यो, ती बालसेना भनिएका अर्थात् अयोग्य जनयुद्ध लडे बापत अयोग्य भनिएका बाल लडाकुहरू अहिलेसम्म सडकमा छन्। धेरै साथीहरू घाइते अपाङ्ग छन्, उनीहरूले गृहमन्त्रीको अगाडि विष सेवन गर्नु परिराखेको छ। यस्तो परिस्थिति छ। मैले कार्यक्रमलाई एकदमै अतिथिज्यूको समयको कारणले म कार्यक्रम एकदम सरसर्ती रूपमा अगाडि बढाउन गइरहेको छु। यसो अब मन्तव्यकै सिलसिलामा सङ्क्रमणकालीन न्यायको लागि न्याय र द्वन्द्व विश्लेषक र अहिंसात्मक नागरिक प्रतिरोध द्वन्द्व शान्ति विषयक प्राध्यापक र नेपाल पिस बिल्डिङ इनिसिएटिभका कार्यक्रम प्रमुख राजेन्द्र सेन्चुरीज्यूलाई यो सङ्क्रमणकालीन न्यायको बारेमा केही आफ्नो धारणा राख्न हार्दिक अनुरोध गर्दछु। सर,
मलाई अलिक
त्यसपछि
सुरु गरौँ।
हुन्छ, त्यसपछि।
हुन्छ, म छिटै गरेर राख्नु। हुन्छ, यस सङ्क्रमणकालीन न्यायमा बालसेनाको मुद्दा र राजनैतिक दृष्टिकोण नामक यो अन्तर्क्रिया कार्यक्रमका सभापति बहिर्गमित जनमुक्ति सेना सङ्घर्ष समितिका अध्यक्ष असिम लिम्बूजी र यहाँ पाल्नुहुने हाम्रो निमन्त्रणालाई स्वीकारेर हामी दुवैको यहाँ नेपाल पिस बिल्डिङ इनिसिएटिभ देख्न सक्नुहुन्छ र यहाँ चाहिँ बहिर्गमित जनमुक्ति सेना नेपाल भनेर देख्न सक्नुहुन्छ। हामी दुवैको सह आयोजनामा गरिएको यस कार्यक्रममा पाल्नुहुने विशिष्ट पाहुनाहरू हुनुहुन्छ राष्ट्रिय सभा सदस्य रामनारायण बिराडीज्यू, हाम्रा चाहिँ पूर्व अर्थमन्त्री हुनुहुन्छ रामशरण महतज्यू र पूर्व कानुन मन्त्री यति बेला हामीसँग आइपुग्नु भइसकेको छैन शेरबहादुर तामाङजी, उहाँ पनि अहिले आउँदै हुनुहुन्छ, लगायत विशिष्ट श्रेणीका अन्य पाहुनाहरू र मिडियाका साथीहरू र बहिर्गमित जनमुक्ति सेनाका साथीहरू। यस कार्यक्रममा आज हामीले चाहिँ मैले चाहिँ के प्रस्ताउन चाहिरहेको छु यति बेला भन्दाखेरि भने हाम्रो उहाँहरूसँगको सहकार्य के हो, किन चाहिँ नेपाल पिस बिल्डिङ इनिसिएटिभले चाहिँ यस मुद्दालाई चाहिँ अगाडि बढाइरहेको छ भन्ने विषयमा म थोरै प्रश्न पार्न चाहन्छु। सर्वप्रथम त यो चाहिँ हामीले सातैवटा प्रोभिन्सको, सातैवटा चाहिँ प्रदेशको तपाईँको रिप्रेजेन्टेसन रहने गरेर 3वटा जिल्लामा कार्यक्रम गर्दै आइरहेका छौँ विगत 3 महिनादेखिबाट, झापा, चितवन र बाँकेमा। अनि त्यो कार्यक्रममा चाहिँ हामीले चाहिँ 15-15 जनाको दरले एउटा जिल्लामा बहिर्गमित जनमुक्ति सेनाहरू चाहिँ पूर्व होइन एक्स चाइल्ड सोल्जरलाई चाहिँ राखेर उहाँहरूको अधिकार र उहाँहरूको चाहिँ तपाईँको जीविकोपार्जन कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा हामीले उहाँहरूलाई इम्पावर गर्ने काम गरिरहेका छौँ यति बेला। अनि त्यस भएर चाहिँ उहाँहरूलाई हामीले चाहिँ यो त्यसै चाहिँ परियोजना अन्तर्गतको आज हाम्रो चाहिँ यो बसाइमा चाहिँ राजनीतिक मुद्दाले, राजनीतिक दृष्टिकोणबाट यो मुद्दालाई कसरी हेरेको छ भन्ने विषयमा हामीले चाहिँ हेर्न गइरहेका छौँ भने अघिल्लो बसाइहरूमा चाहिँ हामीले कानुनी चाहिँ विज्ञहरूलाई बोलाएर उहाँहरूसँग चाहिँ कुराकानी गरेर चाहिँ कसरी यो मुद्दालाई चाहिँ कानुनी तौरबाट पनि एड्रेस गर्न सकेला भन्ने विषयमा पनि छलफल गऱ्यौँ। अब समग्रमा यो हेर्ने हो भनेदेखि तपाईँको चाहिँ उहाँहरूको मुद्दा चाहिँ कहाँ बिग्रेको छ भन्दाखेरि भने अहिले यहाँ हामीले चाहिँ भन्नलाई नेपालको सेना समायोजन विशिष्ट र मौलिक ढङ्गबाट टुङ्गाइएको एउटा चाहिँ मोडलको रूपमा चाहिँ विश्व बजारमा चाहिँ होइन बेचिरहेका छौँ एक हिसाबले भन्ने हो भनेदेखि त्यसलाई चर्चित पार्न खोजिरहेका छौँ। यद्यपि त्यही सेना समायोजन प्रक्रियाले नै एउटा बहिर्गमित चाहिँ ठहर गरेर डिस्क्वालिफाइड भनेर चाहिँ उहाँहरूलाई एउटा जत्थालाई 4008 जनाको 9 जनाको मार्क्सलाई चाहिँ बाहिर फाल्यो। उहाँहरू चाहिँ आजसम्म पनि सङ्घर्षरत हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कसरी चाहिँ अब यो मेन स्ट्रिम तपाईँको चाहिँ उसमा चाहिँ जस्टिस सिस्टममा ल्याउने, कसरी चाहिँ उहाँहरूको चाहिँ हक अधिकार सुनिश्चित गर्ने भन्ने नै हाम्रो चाहिँ प्रमुख ध्येय रहेको छ। समग्रमा तपाईँले हेर्ने हो भनेदेखि यो सिपिएले कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट जुन 2006मा हाम्रो साइन भएको थियो माओवादी र चाहिँ तपाईँको राज्य पक्ष बिचमा चाहिँ, त्यसले चाहिँ गृहयुद्धलाई त टुङ्ग्यायो, 10 वर्ष गृहयुद्धलाई। यद्यपि त्यसका चाहिँ केही 4-5वटा बुँदाहरू थिए, मैले यहाँ धेरै समय नलिकन भन्न चाहेँ। त्यो मध्येको एउटा सेना समायोजन, ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्याय थियो होइन। अब यो संविधान सभाबाट संविधान आउने कुरा पनि थियो, राज्य पुनर्संरचनाको कुरा पनि थिए थियो। त त्यो मध्येको तपाईँको यो सङ्क्रमणकालीन न्यायको पाटो जुन यो अकाउन्टेबिलिटी भन्ने हुन्छ होइन, तपाईँको चाहिँ जस्टिस अकाउन्टेबिलिटी, त्यो चाहिँ सङ्क्रमणकालीन न्यायभित्र पनि विभिन्न किसिमका चाहिँ उहरू छन्, त्यसका पनि चाहिँ तपाईँको पिलर्सहरू छन्। त्यो मध्येको अकाउन्टेबिलिटी अथवा जस्टिस त्यो पाटो चाहिँ सुनिश्चित भएको छैन रहेछ नेपालमा। फेरि जस्टिस भन्ने बित्तिकै तपाईँको न्याय भन्ने बित्तिकै कानुनी न्याय मात्रै पनि होइन, त्यसमा चाहिँ सांस्कृतिक, राजनीतिक र कल्चरल होइन चाहिँ के अरे इकोनोमिक अथवा आर्थिक न्याय पनि जोडिएको हुने रहेछ। उहाँहरूको हकमा यो कुनै पनि न्याय चाहिँ अहिलेसम्म पाउनुभएको रहेनछ। हामीले चाहिँ त्यो बुझ्दै जाँदाखेरि यहाँ नेपालका चाहिँ पूर्व बाल सेनाहरू, जनमुक्ति सेनाहरू, बहिर्गमित जनमुक्ति सेनाहरू चाहिँ यो सम्पूर्ण न्याय प्रक्रियाबाट न कानुनी पाउनुभएको छ उहाँहरूले न्याय, न चाहिँ उहाँहरूले परिपूर्ण होइन क्षतिपूर्ति भन्दा पनि अझ बृहत हुन्छ परिपूर्ण भन्ने कुरा चाहिँ त्यो पाउनुभएको छ। हो त्यो चाहिँ कसरी चाहिँ सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा हामीले यो परियोजना अन्तर्गत चाहिँ रहेर कार्य गरेका छौँ। र अब आजको छलफलबाट पनि त्यो कुरालाई झन् एकदमै चाहिँ ठोस हामी निर्णयमा पुग्न सकौँला भन्ने एउटा चाहिँ मेरो चाहिँ आफ्नो जिज्ञासा जस्तो राख्दै म बिदा लिन्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय सरलाई। हामी एकदम समयको पाबन्दीमा छौँ। हामीलाई त के लागेको थियो भने हाम्रो यस प्रतिपक्षका नेता आदरणीय हाम्रो डाक्टर साहब बसिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई अपेक्षा थियो, तैपनि उहाँको समयको पाबन्दीको कारण उहाँलाई हामीले अगाडि नै बोल्न दिन चाहन्छौँ। त्योभन्दा अगाडि म एउटा हाम्रो 12 बजे लन्च छ, सम्पूर्ण साथीहरूले त्यो लन्च खाएर गइदिनु होला। र त्योभन्दा एउटा हाम्रो बहिर्गमितका उपाध्यक्ष प्रदीपज्यूले एउटा गिफ्ट ह्याम्पर पनि दिँदै हुनुहुन्छ हाम्रो नेपाल पिस बिल्डिङलाई, त्यो कार्यक्रम पनि छ। र अब यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व अर्थमन्त्री माननीय रामशरण महतज्यूलाई चाहिँ मैले हार्दिक अनुरोध गरेँ।
हेलो, धन्यवाद आयोजक मित्रहरू तथा अन्य आमन्त्रित मित्रहरू र अरू सहभागी मित्रहरू। मलाई यो बाल सेनाको विषयमा, नेपालको अवस्थाको बारेमा, त्यस्तै गरेर अब कसरी अगाडि बढ्ने बारेमा यो अनौपचारिक हिसाबको जो छलफल कार्यक्रम आयोजना गर्नुभयो त्यसको लागि बोलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। तर यो विषय त्यति सजिलो विषय छैन, यो कम्प्लिकेटेड विषय छ। एउटा कुरा त याद राख्नुहोस्, बाल सेना भन्ने कुरो चाहिँ नि कसैले रिकग्नाइज गर्दैन। 18 वर्षभन्दा मुनिका कुनै पनि सेनामा कुनै पनि रूपमा बन्दुक लिने मात्रै होइन, बन्दुक नलिने पनि, अन्य रूपले सहयोग गर्ने पनि कुनै पनि सेनामा चाहिँ नि यिनीहरू हुन सक्दैन। युनिसेफको नारा नै छ अन्डर 18 भनेको we are not soldiers, we are children. Children युनिसेफको नारा नै त्यही हो, चिल्ड्रेन हो, त्यो चाहिँ नि सेना हुन सक्दैन। 2002 सालमा युएन जनरल एसेम्ब्लीले पास गरेको छ, जसले यो चाहिँ नि अन्डर 18लाई रिक्रुट गर्छ कुनै पनि सेनामा, त्यो चाहिँ नि क्रिमिनल एक्टिभिटी हो, क्रिमिनल एक्टिभिटी हो। त्यो क्रिमिनल एक्टिभिटी जसले गरेको छ त्यसलाई सजाय दिनुपर्छ र सम्बन्धित नेसनहरूले चाहिँ त्यसलाई कानुन बनाऊ, क्रिमिनल त्यो ट्रिट गरेर चाहिँ नि सजाय दिने कानुन पनि बनाऊ। तर कतिपय रेबल चाहिँ नि फ्याक्सन्सहरूले, रेबल्सहरूले ठाउँ ठाउँमा चाहिँ नि अन्डर 18का बालकहरूलाई पनि, साना साना बालकहरूलाई पनि कतिपय इन्टिमिडेट गरेर, जबरजस्ती तर्साएर अथवा लोभ देखाएर कतिपय साना साना चाहिँ नि उमेरका मान्छेहरू चाहिँ नि केही आशले पनि चाहिँ नि अथवा केही भावनाले पनि मोटिभेटेड भएर गएका पनि हुन्छन्। तर धेरै जसो ठाउँमा चाहिँ नि जबरजस्ती चाहिँ नि इन्टिमिडेट गरेर तर्साएर चाहिँ नि पनि रिक्रुट गरेको हुन्छ। यो चाहिँ नि युएनको चाहिँ नि रिपोर्टले नै त्यही भन्छ। त्यस्तै विभिन्न मुलुकमा नेपाल पनि त्यस्तो भएको होला, अफगानिस्तानमा, त्यस्तै गरी सुडानमा, त्यस्ता विभिन्न मुलुकहरूमा चाहिँ जहाँ यस्ता विद्रोही सेना भनेर भनेको छन् त्यसमा यो गरेको छ। यो चाहिँ सरासर इलिगल एक्सन हो र चाहिँ नि उनीहरूलाई चाहिँ नि यो त्यसमा चाहिँ नि उ गर्न दिनुहुन्न, त्यो चाहिँ नि भन्ने कुरो चाहिँ नि यो इन्टरनेसनल चाहिँ नि एउटा मान्यता हो। अन्तर्राष्ट्रिय कानुनले पनि त्यही भन्छ, it is against human right. यो कुरो चाहिँ नि छ, यो कुरो स्पष्ट हुनु पर्यो। जहाँसम्म नेपालको कुरा छ, शान्ति प्रक्रिया सुरु भएपछि चाहिँ नि अनि बृहत शान्ति सम्झौता भयो, त्यो यहाँहरूले देख्नु भएको छ। बृहत शान्ति सम्झौताको एउटा पक्ष भनेको यो चाहिँ नि सेनाको पुनर्स्थापना र समायोजन हो। सेनाको यो खास गरेर माओवादी सेनाको लडाकुहरूको, माओवादी लडाकु सेनाहरूको पुनर्स्थापन र समायोजन भन्ने समिति बन्यो। त्यसको लागि विशेष समिति पनि बन्यो। त्यो विशेष समितिमा हामी सबै दलका प्रतिनिधिहरू, मुख्य मुख्य दलका प्रतिनिधिहरू छन्। काङ्ग्रेसको तर्फबाट म थिएँ, हाम्रो मिनेन्द्र रिजालजी हुनुहुन्थ्यो, त्यस्तै गरी एमालेका तर्फबाट, त्यस्तै गरी माओवादीका तर्फबाट, मधेसीहरूका तर्फबाट पनि हाम्रो चाहिँ नि प्रधानमन्त्रीले स्वयं त्यसलाई अध्यक्षता गर्नुहुन्थ्यो। त्यसपछि अर्को त्यसको सचिवालय थियो। सचिवालयमा पनि सबै पक्षको प्रतिनिधि राखेर र त्यसमा चाहिँ नि अनमिनका प्रतिनिधिहरू पनि रहेका थिए। डिटेल वर्कआउट चाहिँ नि उनीहरूले गर्थे। अनि अनमिनलाई नेपालले त्यस बखतमा आमन्त्रण गर्यो यो चाहिँ पिस प्रोसेसमा सहयोग पुर्याउनको लागि। पिस प्रोसेसमा सहयोग पुर्याउने सन्दर्भमा विभिन्न चाहिँ नि उनीहरूलाई जिम्मेवारी पनि दिएको थियो। एउटा जिम्मेवारी संविधान निष्पक्ष ढङ्गबाट होस्, त्यसकारण के अरे संविधान सभाको निर्वाचन त्यसमा पनि उनीहरूले चाहिँ निष्पक्ष ढङ्गबाट गराउनको लागि सहयोग पुर्याउने। त्यसपछि अब यो लडाकु समायोजनको मामलामा लडाकु भएका रियल लडाकु हुन् वा होइनन्, क्वालिफाइड छन्, एलिजिबल छन् वा एलिजिबल छैनन्, त्यसको लागि भेरिफिकेसन गर्ने जिम्मा पनि चाहिँ नि अनमिनको थियो। किनभने त्यस बखतमा यहाँहरूले पनि भोग्नु भएको होला, जान्नुभएको होला, यो शान्ति प्रक्रिया सुरु हुने बित्तिकै कतिपय चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ तिमीहरू हाम्रो सेनामा आऊ, भोलि चाहिँ नि यत्रो यत्रो जागिर पाउँछौ, सेना सरकारले कम्पेन्सेट दिन्छ, अब अफिसर हुन्छौ, सेनामा जान्छौ भनेर पनि कतिपय जबरजस्ती रिक्रुट गरिएका थिए। त्यस कारण रियल चाहिँ नि यो हुन् कि होइनन्, त्यस कारण चाहिँ भेरिफिकेसन गर्ने जिम्मा चाहिँ नि न माओवादीले भन्ने हो न सरकारले भन्ने हो, निष्पक्ष ढङ्गबाट अन्तर्राष्ट्रिय समुदायले यसको निर्धारण गर्नुपर्छ भनेर चाहिँ नि अनमिनलाई त्यो जिम्मेदारी दिएको थियो। त्यस बखतमा चाहिँ नि रजिस्टर्ड गर्ने हामी माओवादी लडाकु सेनामा थियौँ भनेर भन्नेहरू चाहिँ नि 31,000 प्लसले चाहिँ नि नाम दर्ता गराएका थिए। 31,000 प्लसले नाम दर्ता गराएकामा चाहिँ नि अनमिनले चाहिँ नि 19,000 प्लस चाहिँ नि यिनीहरू एलिजिबल भनेर भने। त्यो मध्ये झन्डै 9,000 त चाहिँ नि नाम दर्ता गराए, तर अनमिनसँग भेरिफिकेसन हुन जाँदै गएनन्। कतिपय विदेश गइसकेका थिए, अरबतिर कता कता गइसकेका थिए, कतिपय अब विभिन्न कारणले गएनन्। त्यसमध्ये 4,000 चाहिँ नि अब कि अन्डर एज, किन 18 वर्षभन्दा मुनिका, 18 वर्षभन्दा मुनिका जो लडाकु हुनै सक्दैन, इलिगल हो। कसैले रिक्रुट गरेको रहेछ भने त्यो सरासर इलिगल हो। त्यसकारण त्यो सेनाको रूपमा अथवा लडाकुको रूपमा रिकग्निसन हुँदै हुँदैन भनेर चाहिँ नि उनीहरूले त्यसलाई 4,000 मध्ये करिब 3,000 चाहिँ नि अन्डर एज, अरू चाहिँ लेट रिक्रुट शान्ति सम्झौता सुरु भइसकेपछि अथवा पिस प्रोसेस सुरु भइसकेपछि रिक्रुट गरेका भनेर 19,000 लाई चाहिँ नि उनीहरूले एलिजिबल भने। त्यसमा पनि यहाँहरूले चाहिँ नि यहाँहरूलाई जानकारी नै छ, अखबारमा पनि धेरै आयो। प्रचण्डजीले आफ्नो भित्रको क्याम्पमा चाहिँ नि हाम्रा त जम्मा 5-7 हजार लडाकु थिए, 19,000 हामीले बनायौँ भनेर चाहिँ नि अनमिनलाई समेत हाम्रो पक्षमा ल्याउन सक्यौँ भनेर आफ्ना कार्यकर्तालाई भन्नुभएको रहेछ। त्यो चर्चा चाहिँ बाहिर चर्चाको विषय पनि बन्यो। र अन्तिममा ती 19,000मा पनि फेरि फर्दर भेरिफिकेसन क्वालिफाई गर्दा गर्दा चाहिँ नि अल्टिमेट रिक्रुट चाहिँ नि अनि तिनवटा अप्सन दियो। तिनवटा अप्सनमा सेनामै जान चाहने को हो, त्यस्तै गरेर चाहिँ नि भोलन्टरी रिटायरमेन्ट गर्ने, भोलन्टरी रूपमा छोडेर केही रकम लिएर चाहिँ नि आफ्नो आफ्नो पेसा गर्न जाने को हो, त्यस्तै गरेर चाहिँ नि रिहेबिलिटेसन पुनर्स्थापनाको लागि विभिन्न तालिम लिएर एउटा व्यवसाय गर्न चाहने भन्ने तिनवटा अप्सनहरू दिएको थियो। त्यसमा करिब 7,000 चाहिँ नि भोलन्टरी त्यो चाहिँ नि भोलन्टरी रिटायरमेन्टमा गए, कति पैसा लिएर 5,000 7,000 कति 5 लाख 7 लाख कति कति दिएर चाहिँ नि भयो। कतिपय त्यो रिहेबिलिटेसन गर्ने जम्मा चाहिँ 6 जना मात्रै निस्के र कतिपय सेनामै जान चाहने कति 7-8 हजार 8-9 हजार कति थिए। पछि क्याम्पमै चाहिँ नि मारामार हुन थालेपछि चाहिँ नि हतार हतारमा रिक्रुटमेन्ट अनि 1400-1500ले सेनामा छ त्यो त्यतातर्फ। अब जहाँसम्म अब यो बाल सेना भनेर चाहिँ 18 वर्ष मुनिकाहरू छन्, भएका छन्, उनीहरूलाई चाहिँ अब क्याम्पबाट चाहिँ बिदा गर्नु पर्यो भनेर चाहिँ नि बिदा गरियो। मेरो विचारमा 10-10 हजार रुपियाँ खर्चको लागि चाहिँ घर यता दिने भनेर गरियो। अब उनीहरूको फ्युचर के हो भन्दाखेरि चाहिँ नि reintegration in the society, reintegration in the society, social लाइफमा सिभिल लाइफमा रिइन्टिग्रेसन हुनु पर्यो। सेनाको रूपमा चाहिँ रिकगनाइज हुने कुरो छँदै छैन। त्यसको लागि शिक्षा दिने, अब यी गर्ने, त्यसको लागि चाहिँ नि युएन त्यसको जिम्मेवारी, युनाइटेड नेसन्स खास गरेर युनिसेफ जिम्मेवारी हो उनीहरूको रिइन्टिग्रेसन, खास गरेर चाहिँ नि शिक्षाको लागि यो चाहिँ नि भोकेसनल एडुकेसन गर्ने, सोसल रिइन्टिग्रेसन को लागि गर्ने र साथसाथै चाहिँ नि जसले 18 वर्ष मुनिका मान्छेलाई पनि चाहिँ नि सेनामा भनेर चाहिँ रिक्रुट गर्यो, उनीहरूलाई सजाय दिने पनि काम गर्यो। If we go strictly by international मूल्य मान्यता अनुसार, इन्टरनेसनल कन्भेन्सन, इन्टरनेसनल कानुन अनुसार जाने हो भने जसले चाहिँ 18 वर्ष मुनिकालाई सेना भनेर चाहिँ नि रिक्रुट गरेको छ नि they are subject to severe punishment. त्यो गम्भीर ह्युमन राइट भायोलेसन हो। र 18 वर्ष मुनिका चाहिँ नि व्यक्तिहरूको चाहिँ नि सोसल इन्टिग्रेसन जबरजस्ती गरेका चाहिँ नि उनीहरूको सोसल इन्टिग्रेसनको लागि सम्बन्धित सरकार र चाहिँ नि युएन सिस्टमले चाहिँ नि सहयोग पुर्याउनु पर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता हो मैले बुझेसम्म, होइन। अब इन्टरनेसनल लका एक्सपर्टहरू पनि हुनुहोला, म चाहिँ इन्टरनेसनल लको एक्सपर्ट होइन, मैले बुझेको कुरो चाहिँ यो हो। यो सम्बन्धित सरकार र युएनले चाहिँ नि गरेर हेर्ने। तर अहिले चाहिँ नि अब तपाईँको आइरोनिकल्ली के छ भने अब त्यस बखतमा चाहिँ नि अन्डर एज होला, अब त सबै म्याच्योर भइसकेका छन्, अब त म्याच्योर भइसकेका छन्। अब सोसल इन्टिग्रेसनको लागि चाहिँ नि स्कुलमा पठाउने ऊ पठाउने भन्दाखेरि अब त्यो शान्ति प्रक्रिया सुरु भएकै 12-14 वर्ष कति भइसक्यो, त्यसले गर्दाखेरि कति अप्ठ्यारो स्थिति छ। यो अवस्थामा के सोल्युसन हुन सक्छ, त्यसको लागि इन्टरनेसनल प्र्याक्टिस के छ, त्यसलाई पनि चाहिँ नि ध्यानमा राखेर छलफल गरेर चाहिँ नि एउटा समाधानको बाटो निस्कन सकिएला। त्यसलाई यही गर्नुपर्छ भनेर चाहिँ नि क्लियरली भन्न सक्ने अहिले स्थिति चाहिँ छैन। किनभने अब बालसेनाको रूपमा सोसल इन्टिग्रेसनमा सबै सोसल सोसाइटीमा इन्टिग्रेसन भइसक्नु भएको होला, भन्ने नै हामीले बाहिरबाट देख्दाखेरि भएको होला नभएको होला, तर उमेरको हिसाबले म्याच्योर भइसकेपछि त सोसल इन्टिग्रेसन कुनै न कुनै रूपमा भइसकेको पनि होला। तर हिजो चाहिँ बालसेनाको रूपमा युज गरेको हुनाले चाहिँ नि अब के गर्ने, उनीहरूको चाहिँ नि भविष्यबारे सरकारले युएनले के गर्न सक्छ भन्ने कुरोमा चाहिँ नि एउटा नयाँ एउटा चाहिँ के उपाय हुनसक्छ त्यसलाई सल्युसन निकालिनुपर्छ। र जसले बालसेनाको रूपमा रिक्रुट गर्यो उनीहरूलाई चाहिँ नि पनिस पनि गर्नको लागि पनि चाहिँ नि एउटा कानुन पनि बन्नुपर्छ यसको साथसाथै। त्यो अब इन्टरनेसनल प्र्याक्टिस अनुसार जाने हो भने। अर्को कुरो चाहिँ नि अब यहाँले सङ्क्रमणकालीन न्यायको कुरो गर्नु हो। सङ्क्रमणकालीन न्यायकै सन्दर्भमा कुरा गर्ने हो भने अहिले सङ्क्रमणकालीन न्यायको हिसाबले केवल यो एउटा चाहिँ नि तपाईँको हिजो पीडित जो छ, हिजो द्वन्द्वको अवस्थामा द्वन्द्व पीडित जो छन् उनीहरूलाई चाहिँ नि जो अपराध देखिन्छ त्यसको लागि न्याय दिलाउने हो। एउटा बेपत्ता आयोग सम्बन्धी आयोग छ, अर्को चाहिँ नि यो के अरे सत्य निरूपण आयोग छ। त्यो आयोगलाई रेगुलेट गर्नको लागि बनेको जो कानुन छ त्यो कानुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भएन भन्ने कुरो चाहिँ नि स्वयं मानवाधिकारवादीहरूले पनि उठाउनु भएको छ। इन्टरनेसनल ह्युमन राइट कमिसनरहरूले 6वटा कमिसनरहरूले चिठी नै लेखेर चाहिँ सरकारलाई पठाउनु भएको छ। यो अहिलेको नेपालको कानुन चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि मान्यता, अन्तर्राष्ट्रिय चाहिँ नि स्ट्यान्डर्ड अनुरूपको कानुन छैन। किनभने extreme cases of human right abuses, extreme cases of human right abuses, मानव अधिकारको घोर उल्लङ्घन भएको छ, त्यस्तोमा भयो भने चाहिँ नि एमनेस्टी गर्न सकिँदैन, माफी दिन सकिँदैन, होइन, निरूपण गरेर चाहिँ माफी दिन सकिँदैन। Extreme cases of human right abuses, त्यस्तो नेपालको कानुन त्यस्तो छैन। र खास गरेर चाहिँ द्वन्द्व पीडितहरू पनि चाहिँ नि अब त्यही रूपमा छन्। अब जो बाल सेना भनेर भनिरहनु भएको छ उहाँहरू पनि द्वन्द्व पीडित हो, हामीलाई पनि जबरजस्ती चाहिँ नि यो रिक्रुट गरेको हो भने त्यहाँ उजुरी गर्नु पर्यो, उजुरी गर्नु पर्यो। यसको लागि अनि कसरी त्यसलाई कम्पेन्सेट गर्न सकिन्छ, कसरी तिनीहरूको चाहिँ समाधान गर्न सकिन्छ, त्यसको समाधान निस्कनुपर्छ। त्यस कारण सङ्क्रमणकालीन न्यायका सन्दर्भमा पनि चाहिँ यसलाई त्यसमा राख्ने हो भने अहिलेको सङ्क्रमणकालीन न्याय सम्बन्धी जो कानुन छ त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको छैन, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसारको छैन। त्यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसारको काम न्याय चाहिँ यो विधेयकलाई संशोधन गर्नको लागि सम्बन्धित विज्ञहरू बसेर राजनैतिक रूपमा समाधान निकाल्न सकेपछि मात्रै एउटा समाधानको बाटो निस्कन सक्ला। यति भनेर चाहिँ नि म यहाँहरूसँग बिदा हुन चाहन्छु। मेरो आज धेरै कार्यक्रमहरू, आज फेरि यो बिहाको पनि रहेछ, 8-10 वटा ठाउँमा त पुग्नु पनि पर्ने, अन्य सामाजिक कामहरू पनि छन्। यसको लागि म यहाँहरूसँग पुरा सहभागी हुन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी हुँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय नेतृत्व, यहाँबाट बिदा हुँदै हुनुहुन्छ, उहाँलाई चाहिँ एकचोटि तालीले स्वागत गर्दै बिदा गरौँ सम्पूर्ण साथीहरूले। अब हामीलाई त के लागेको थियो भने उहाँ सेना समायोजन विशेष समितिको सदस्य भएको नाताले पनि यहाँ बसिदिनुहुन्छ र धेरै कुराहरू सुनिदिनुहुन्छ भन्ने लागेको थियो, तर उहाँको आफ्नै व्यस्तताको कारण जानुभयो। जुन उहाँहरूले दुई तिनवटा कुरा उठाउनु भएको छ, अयोग्य भनिएका सेनाहरू वा उनीहरू उमेरको कारणले म्याच्योर भइसके वा उनीहरू समाजमा पुनः स्थापना भइसके भन्ने छ, तर राज्यले अयोग्य भन्यो के को लागि किन भन्यो भन्ने हो हाम्रो प्रमुख विषय चाहिँ। हामी जनयुद्ध लड्न सफल भयौँ, हामी लड्यौँ, हाम्रो स्वयं अब उहाँले भन्नुभयो पछि आएका साथीहरू कसैलाई पनि त्यो गर्यो भन्ने छ, त्यो त्यति मात्रै होइन, अब त्यसमा समाजमा पुनर्स्थापना हुन सकेका छैनन्। अहिले पनि घाइतेहरू एकदमै बिजोग अवस्थामा हुनुहुन्छ। हाम्रो बहिर्गम अरूले त केही राज्यबाट लिएको छन् सेवा सुविधा, हाम्रोबाट त्यस्तो भएको छैन। समाजमा अहिले पनि पुनर्स्थापना हुन सकेका छैन। यो सम्पूर्ण साथीहरूलाई यो जानकारीको साथ अब आफ्नो केही भनाइ राखिदिनको लागि युएन प्रतिनिधि हाम्रो
ए सर होइन, म चाहिँ मेरो त्यो आधिकारिक छैन।
हो
म चाहिँ खासमा नोट मात्रै गर्नु आएको।
छैन, ल ठिक छ। अब त्यसो भए अब हामी ठिकै छ, सरले अब केही आधिकारिक
तर म कन्भे चाहिँ गर्छु, यहाँ भएको मान्छेहरूलाई
ए हुन्छ हुन्छ त्यो ठिक छ। त्यसो भए अब मन्तव्यकै सिलसिलामा फोरहेडका उपाध्यक्ष प्राध्यापक पुण्य आचार्यज्यूलाई आफ्नो केही कुरा राखिदिनको लागि हार्दिक अनुरोध गरेँ।
माइक चाहिन्छ होला, चाहिँदैन होला?
होइन, अहिले सकियो।
ए ल ल ल, मिडियाको लागि माइक चाहिँदो रहेछ। मैले एकमुष्ट सम्बोधन गरेर मेरा भनाइहरू सुरु गरेँ। अलिकति प्रसङ्ग एउटा यस्तै कार्यक्रम थियो, त्यसमा द्वन्द्व पीडितका साथीहरू दुवै पक्षका हुनुहुन्थ्यो र बेपत्ता र सत्य निरूपण आयोगका सदस्य अध्यक्षज्यूहरू पनि त्यहाँ हुनुहुन्थ्यो। र त्यहाँ के भयो भने त्यो आयोगका दुवै आयोगका सदस्य अध्यक्षज्यूहरूले यति निरीहता प्रकट गर्नुभयो कि मलाई बडा दुःख लाग्यो। सायद यहाँनिर पनि त्यो निरीहता प्रकट प्रत्यक्ष वा परोक्ष रूपमा हुन्छ नै भन्ने मैले विश्वास गरेको छु। यो बडो दुःख लाग्दो कुरो छ। त्यसपछि अब स्पष्टता होस् भनेर यहाँ कार्यक्रम उद्घोषकले अघि भन्दै हुनुहुन्थ्यो। मलाई लाग्छ यहाँ स्पष्ट हुँदैन। यहाँ आफ्ना धारणा यसो गर्न सकिएला भन्ने सम्म होला, तर स्पष्टता आउँदैन। अब सरकार तर्फको हाम्रो बिडारी सर पनि यहीँ हुनुहुन्छ, उहाँले बोलेपछि यो कुरा थाहा लाग्ला। त्यसपछि डाक्टर साहबको भनाइबाट त झन् मैले के बुझेँ भने अब यो जसले लडायो नि तपाईँहरूलाई, हुन त जस्तै पीडित पञ्चायतकालको पीडित म हुँ, पीडा अझै भोगिराखेको छु। तपाईँहरू जन्मिनुभन्दा अगाडिदेखि पीडा पाएको र अहिले त्यो पीडा मेरो निको भएको छैन। सायद तपाईँहरूले पनि निकै लामो समय कुर्नु पर्ला। र अब यहाँ डाक्टर साहबको भनाइबाट त मैले के बुझेँ भने अब त्यो लडाउने को हो, तपाईँहरूलाई तानेर बन्दुक बोकाउने, त्यसलाई सजाय दिनपट्टि लाग्नु पर्यो, तपाईँहरू जेसुकै होस् भन्ने प्रकारको एक प्रकारको उहाँको भनाइ आयो। त्यो पनि दुःख लाग्दो नै भनाइ छ। अब विभिन्न कुराहरू सुन्दा बुझ्दा अझै पहिल्यै यो विषय थाहा पाउन पाएको भए र आफूले पनि अलिकति खोजीनीति गरेर आउन पाएको भए त धेरैवटा कुरा राख्न पनि सकिन्थ्यो होला। एकैचोटि यहाँ आएर विषय थाहा पाउँदा धेरै कुरा बोल्न पनि सकिएन। तर पनि मैले मेरो धारणा के राख्छु भने अब यहाँहरूले एउटा अलिक जाने बुझेका व्यक्तिहरूको एउटा सानो कार्यदल जस्तो बनाउनुहोस् र के गर्न सकिन्छ भन्ने कानुनी पक्षबाट, अन्तर्राष्ट्रिय कानुनको पक्षबाट, प्र्याक्टिस चलनहरूको प्रचलनहरूको पक्षबाट र हामी तपाईँहरूले गर्नुभएको राज्य पक्षसँगको सम्झौताबाट र तपाईँहरूको नै पार्टी पनि अहिले अब मैले चाहिँ सबै पार्टी उस्तै उस्तै देख्छु, किनभने पार्टीका नाम चाहिँ अलग अलग छन्, काम पार्टीका उस्तै उस्तै देख्छु, त्यसकारण सब झन्डा अलग छ, नाम अलग छन्, पार्टी चाहिँ एउटै हुन् जस्तो लाग्छ सबै हेर्दाखेरि।
झन्डा चाहिँ अलग छ।
र उहाँहरूको पनि र तपाईँहरूलाई जसले लडायो नि माओवादी पक्ष, त्यसको पनि एउटा पाटो त सरकारमै छ र त्यो पक्षकालाई पनि लिएर 7, 10, 11 जनासम्मको एउटा कार्यदल बनाएर अनि के गर्न सकिन्छ र त्यो अनुसारको माग तपाईँहरूले सरकार पक्षसँग र युएनमा पनि तपाईँहरूले माग राख्न पाउनुहुन्छ। त्यसो गर्नुभयो भने चाहिँ निराकरणतर्फ तपाईँहरूको पाइलो अगाडि बढ्छ। आज चाहिँ निष्कर्ष चाहिँ मलाई लाग्छ निस्किँदैन भन्दै मेरा भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। प्राध्यापकज्यूले आफ्नो महत्त्वपूर्ण विषय उठान गरेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी मन्तव्यकै सिलसिलामा छौँ, समयको एकदम पाबन्दी छ हामीलाई। अब स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक र कानुनका जानकार के अरे अधिवक्ता स्वागत नेपालज्यूलाई हामीले धेरैचोटि हाम्रा कार्यक्रममा उपस्थिति पनि गराएका छौँ। हाम्रो मुद्दामा उहाँले बहस पनि गरिदिरहनु भएको छ र अहिले एकदमै मिडियामा चर्चाको रूपमा चर्चाको शिखरमा पुग्नुभएको आदरणीय दाजु स्वागत नेपाललाई यो कानुनको जानकारसहित अब हाम्रो व्यवस्था के के छ त्यसको बारेमा पनि केही कुरा राखिदिनको लागि उहाँलाई हार्दिक अनुरोध गरेँ।
धन्यवाद। डाक्टर महतज्यू हतार छ भनेर निस्किसक्नु भएको छ। जसको कुनै काम छैन उसैलाई बढी हतार हुन्छ। जसको कुनै काम रहेनछ भन्ने यत्रो वर्षको जीवनबाट पुष्टि भइसकेको छ। जतिचोटि मन्त्री, परराष्ट्र इत्यादि जे जे भए पनि कुनै कामका रहेनछन् भन्ने प्रमाणित भएको छ, उसैलाई हतार भएको छ। यहीँबाट सुरु हुन्छ। उहाँले भन्नुभएको छ तपाईँको युएनले यसो भन्छ, युनिसेफले यसो भन्छ। उहाँ युएनकै जागिर खाएर नेपालमा त्यताको इन्जेक्सन लगाएर आउनु भएको हो। के के बिगार्नु भएको छ सबैलाई थाहा छ। गर्भवती महिलालाई हत्या गरेको छ त्यति बेलाको सरकारले, उहाँहरूको सरकारले। महिलाको गर्भमा भएको भ्रूणलाई यिनीहरूले भुटेर खाएका छन् बाहिर निकालेर। बर्माको शासक इदी अमिन जस्तो गर्भवती महिलाको गर्भभित्र भएको भ्रूणलाई बाहिर निकालेर भुटुवा बनाएर खाएका छन् यिनले। हामीलाई सिकाउने 18 वर्षको पुग्नुपर्छ कि कति पुग्नुपर्छ थाहा छैन। सद्दाम हुसेनको छोरा उदय र कुसेको 14 वर्षको छोरालाई कोलेसन ट्रुप्सले गएर हान्दा, अमेरिकाले हान्दाखेरि ताली बजाउने उहाँहरू होइन नेपालबाट, हो कि होइन? हामीलाई सिकाउने 18 वर्ष हुनुपर्छ कति वर्ष? हामीलाई अयोग्य भनेर फोक्सो, कलेजो, मुटु, किडनी खतम भइसकेको योग्य हुने? विदेशीले हामीलाई यसो गर्यो भनेर भनेको कुरा सुन्ने बित्तिकै सुन्न पनि नसकेर हस्पिटलाइज हुनेले हामीलाई अयोग्य भन्ने? जसले गणतन्त्र ल्यायो त्यो अयोग्य, हरेक कुरामा फेलहरू योग्य, यस्तो हुनसक्छ? जम्मा 11 वर्ष 52 दिनसम्म थियो कृष्णको युद्धनीति, भगवान श्रीकृष्ण। सानो बच्चा हुँदा पनि हात्तीसँग लडेर भिडेर नागसँग पनि उनी single man, one man army थिए। हाम्रो युद्धको दर्शन यो छ, पूर्वीय युद्धको दर्शन यो छ। वर्ष कति मतलब छैन। जम्मा जम्मी 14 वर्षको उमेर हुँदाखेरि भानु सिंहको नामबाट टेगोरले, रविन्द्रनाथ टेगोरले लेखेको कविताञ्जलीमा पिएचडी गर्ने, 11 वर्षको उमेर हुँदाखेरि महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको सनसागर दुःखसागर जान भाइ नगरे घमण्ड कहिले मर्नु छ हामीलाई, 11 वर्षको उमेर हुँदा लेखेको 4 लाइनमा पिएचडी गर्ने, 18 वर्षभन्दा मुनिकाले लडेको जनयुद्धमा पिएचडी गर्ने, अनि डाक्टर साहबहरूले हामीलाई सिकाउने के हुन्छ? 10 जनाले आत्महत्या गरिसक्नु भएको छ त्यति बेलाको बाल सैनिकले। त्यो आत्महत्याको दुरुत्साहन गर्नेहरू प्रचण्ड हुन्, माधव नेपाल हुन्, केपी ओली हुन्, अहिलेसम्मका हाम्रो रामनारायण दाई यहाँ हुनुहुन्छ, उहाँहरू पनि हो, डाक्टर महतहरू हो। आत्महत्या जो 10 जनाले गर्नुभयो नि, त्यो 10 जनाले आत्महत्या गरेको दुरुत्साहनको मुद्दा लाग्छ। साथीहरू तयार हुनुहोस्, म भोलि दर्ता गरिदिन्छु। तयार हुनुहुन्छ तपाईँहरू? तयार हुनुहुन्छ? यत्रो युवा साथीहरू पटक पटक आउनु भएको छ, कार्यक्रम गर्नु भएको छ, रुनु भएको छ, अधिकार मागेर होइन खोसेर लिनुपर्छ भन्ने तपाईँहरू हो कि होइन? मैले अघिल्लो पटकको कार्यक्रममा पनि भनेको, तयार हुनुहोस्, म दर्ता गरिदिन्छु। आत्महत्या गराउने 10 जनालाई के हो सङ्क्रमण? 10 वर्ष कटिसकेपछि पनि सङ्क्रमण हुन्छ। सङ्क्रमण भनेको ट्रान्जिसनल सङ्क्रमण हो भन्ने तपाईँले स्वीकार गरिसकेपछि माग राख्न पाइँदैन। सङ्क्रमणका लागि प्रतीक्षा गरेर तपाईँले के हुन्छ भनेर हेर्नुपर्छ। त्यसका विरुद्ध आन्दोलन गर्न पाइँदैन सङ्क्रमणका विरुद्ध। सङ्क्रमण जब लम्बिन्छ नि यति लामो समय, त्यो नियत हुन्छ, त्यो नियति हुन्छ। प्रचण्डले भोट हाल्ने हँसिया त उसमा चाहिँ रुखमा नहाल्नेलाई कारवाही गर्छु भन्ने, देउवाले आएर तपाईँको चाहिँ हँसिया दडोमा भोट हाल्ने, राजावादी पार्टी नेकपाले राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई भोट हाल्न जबरजस्त निर्देशन दिने, राजेन्द्र महतोलाई जिताएर लिएर आउने, सूर्य चिन्हमा हृदय त्रिपाठीलाई जिताउने, अनि मेलमिलाप भएकै छैन सङ्क्रमण भन्ने उनीहरू मिलेर यस्तो हुन्छ? मिल्न बाँकी कहाँ छ? मिल्नुपर्ने जति मिलिसके जनविरोधीहरू, मिल्नुपर्ने जति मिलिसके जनघातीहरू, मिल्नुपर्ने मिलिसके। हामी तपाईँको 18 वर्षभन्दा मुनिकालाई पनि हत्या गरेर यो व्यवस्था ल्याउँछु भनेको थियो हामीले। हामीलाई यो व्यवस्था ल्याएर प्रचण्डले रुखमा भोट हाल्ने व्यवस्था ल्याउँछु भनेको थियो। हामीलाई यो व्यवस्था ल्याएर राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई संसदमा ल्याउने निर्देशनै दिएर कार्यकर्तालाई भनेको थियो। यो के व्यवस्था हो? धोका हो कि होइन? यही व्यवस्था ल्याउनु भनेको थियो हामीले। युद्ध सकिएको छैन, सङ्घर्ष सकिएको छैन, परिवर्तन सकिएको छैन। अब राजनीतिक परिवर्तन सकियो, केवल समृद्धिको मात्र युग हो भनेर भनिरहेका छन् नि। यस्तो ठगी गर्न पाइन्छ? श्वेत ग्रिबी ठगी गर्न पाइन्छ? अझै बाँकी छ युद्ध, युद्ध अझै बाँकी छ। अझै उपयोगिता, अझै यसको उपादेयता सकिएको छैन। हुन्छ के? देखि देखिकन तपाईँको यसरी आत्महत्याको दुरुत्साहन गर्नेहरूका विरुद्ध आनन्दसँग बसेर यस्तो कार्यक्रम गरेर अघि गिफ्ट ह्याम्परको कुरा गर्दै हुन्थ्यो। कृपया कृपया यो गिफ्ट ह्याम्पर प्रदान गर्ने काम नगर्नु होला। कृपया आज यहाँ तपाईँले गिफ्ट ह्याम्पर दिनुभयो भने म अर्को पटकदेखि यो कार्यक्रम बहिष्कार गर्छु। यस्तो विदेशी चलन ल्याउने, यति धोका भएको छ, यस्तो भएको छ, यहाँसम्म ल्याएको छ। हाम्रो रगत पसिना आँसु र वीर्य खाएर यिनीहरू सङ्घीयताका नाममा वडादेखि केन्द्रसम्मका नेतालाई जागिर खुवाएर हरेक दिन 7वटा लास नेपाल भित्र्याएर, नेपाल भित्रिएको लासमा पनि ट्याक्स उठाएर रमाउला साइली 40 कटेसी भन्दै हामीलाई तपाईँको विदेश पठाएर त्यहाँबाट पनि लेबी उठाएर अनि हामीलाई बाकसमा भरेर यहाँ पर्खाएर ल्याएर अझै पनि चित्त दुख्दैन? अझै पनि सम्झिन सक्दैन युवाले? अझै पनि फुलमाला लिएर बस्नुहुन्छ गिफ्ट ह्याम्पर बोकेर? कृपया बन्द गर्नुहोस्, यस्तो हुन सक्दैन। अब एकदमै महत्त्वपूर्ण रूपमा खुलम खुला यो ट्रान्जिसनल होइन, ट्रान्जिसनल सिद्धिएको छ। योभन्दा बढी मेलमिलाप हुन सक्दैन, मेलमिलाप भइसकेको छ। काङ्ग्रेसले एमाले, एमाले उसलाई, अर्कोले राजावादीलाई, सबैलाई मिलिसकेपछि सक्यो। साझा विवेकशील भन्ने पनि त्यही हो, कङ्ग्रेसलाई भोट हालेकै हो राष्ट्रिय सभामा, त्यो पनि सिद्धियो। हामीलाई सोझो सोझो भनिएको थियो, जनताको छोरो जनताको छोरी सोझो तपाईँ र मेरो भोटले डाइरेक्टली इलेक्टेड प्रत्यक्ष प्रजातन्त्र, डाइरेक्ट डेमोक्रेसी यो हुनेछ मुलुकको व्यवस्था भनेको थियो। जनताले भोट हालेको मान्छे हुनेछ भनेको थियो, सांसदले भोट हालेको होइन। प्रधानमन्त्रीले अस्ति भन्नुभयो नि, हाम्रो देशको सरकार हामीले बनाउने होइन, हाम्रो देशको सरकार विदेशीले बनाउने हो भन्नुभयो। सरकार ढले ढलोस्, सीमा मिचेको बारेमा बोल्छु, यो भनेको के हो? यो वाक्यको अर्थ के हो? शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ पछि यथार्थ हुन्छ। मेरो आदरणीय वरिष्ठ अधिवक्ताज्यू रामनारायण बिडारीज्यू उहाँ यही हुनुहुन्छ, उहाँलाई थाहा छ कानुन व्याख्या सम्बन्धी ऐन 2010 ले प्रधानमन्त्रीको यो शब्द, यो वाक्यलाई कसरी व्याख्या गर्छ? सरकार ढले ढलोस्, सीमा मिचेको बारेमा बोल्न छोड्दिन भनेको नेपालीको सरकार विदेशीले ढाल्ने व्यवस्था हो भनेको। हाम्रो संविधानमा कोही पनि बहुमत ल्याउनेले जित्ने भनेर लेखेकै छैन, सबभन्दा कम भोट ल्याउनेले जित्ने व्यवस्था हो। कुनै पनि निर्वाचन क्षेत्रमा एकजना मात्रै सांसदले पनि तपाईँको बहुमत पाएको छ। बहुमत भनेको कम्तीमा 100 कडा 51 त होला नि। एकजना एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छ, 9 जनाले 9-9% ल्याउँछ, 81% हुन्छ, 19% ल्याउनेले जित्ने। यस्तै यस्तैहरू मिलेर सांसदहरूले विदेशीको पैसा जोबाट पाउँछन्, उसैको पक्षमा अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्ने। अहिलेको पनि व्यवस्था यही हो, प्रधानमन्त्रीले भन्नुभएको स्वीकारोक्ति हो त्यो वाक्य। यो पञ्चायतमा पनि यही व्यवस्था थियो, संवैधानिक राजतन्त्रमा बहुदलीय व्यवस्था भनेकोमा पनि यही व्यवस्था थियो, अहिले गणतन्त्रमा पनि यही व्यवस्था हो। सरकार जनताले होइन विदेशीले ढाल्ने र बनाउने, जनताको बहुमतबाट होइन सांसदको बहुमतबाट सरकार बन्ने व्यवस्था यो हो। त्यसकारण राजनीतिक परिवर्तनको कोर्स पुरा भएको छैन। हामीलाई यस्तो व्यवस्था भनिएको थिएन। सङ्क्रमण त व्यवस्थामै छ, व्यवस्थामै सङ्क्रमण छ। त्यसो भएको हुनाले म यतातर्फ त्यति धेरै जान्न, तर जम्मामा कति मात्रै हो भने के हो डिस्क्वालिफाइड भनेको? डिस्क्वालिफाइड भनेको के हो? जे मन लाग्यो त्यही हुन्छ। इङ्ग्लिस ट्रान्सलेसन हामीले आउँदैन, अन्तर्राष्ट्रिय भाषामा हाम्रो पनि हक छ। शब्दको जहिले पनि त्यसको अनुवादका सिद्धान्तहरू छन्। हामीले डिस्क्वालिफाइड भनेको नेपालीमा अयोग्य होइन, त्यो बेदर्तावाल लडाकु हो, बेदर्तावाल लडाकु हो त्यसको अनुवाद। त्यहाँ दर्ता हुन त्यति बेलाको प्रधान सेनापति गएको भए पनि अयोग्य हुन्थ्यो, किनकि त्यसको क्याटेगोराइजेसन थियो, त्यसको लिमिटेसन थियो, त्यसको एउटा स्ट्यान्डर्ड थियो। प्रधान सेनापति पनि अयोग्य थियो। त्यो बेदर्तावाल मात्रै हो, ट्रान्सलेसन गलत गरियो, जसको कारणले पनि आत्महत्या भयो। अयोग्य भन्ने हामी भन्छौँ नि, यो खुला दिशामुक्त क्षेत्र। त्यो खुला दिशामुक्त क्षेत्र चाहिँ नेपाली वैयाकरणिक दृष्टिले दिशा पिसाब गर्नका लागि खुला रूपमा दिशा गर्न सबैलाई मुक्ति मिलेको क्षेत्र भन्ने हुन्छ नेपाली खुला दिशामुक्त क्षेत्रको अर्थ। हामीले त खुला दिशा निषेधित क्षेत्र भनेको हो। इङ्ग्लिसमा तपाईँको ओपन डिफिकेसन फ्री जोन जो भन्छ, त्यो ओपन डिफिकेसन फ्री जोन भनेको it's not translated into Nepali. If you equivalently translate in English to that reads open defecation prohibited sector, not open defecation free zone. खुला दिशा निषेधित क्षेत्र हो क्या हामीले भनेको। यस्ता विकासे अनुवादकहरूले बिगारेको, धेर जान्ने भएर आफ्नै सपना त मातृभाषामा देख्दैन भने त्यसले के ट्रान्सलेसन गर्छ, बिग्रेको यहाँबाट। त्यो भएको हुनाले यो अयोग्य लडाकुको सवालमा पनि यसरी तपाईँको चाहिँ हामीलाई गलत ढङ्गको अर्थसम्म ल्याइ पुर्याइयो। अब चाहिँ हामीले, म यति बेला एकदमै विनम्रतापूर्वक आग्रह गर्छु कि साथीहरू, तपाईँहरू अहिले एकदमै यो 10 जना साथीहरूको जो आत्महत्या भयो नि, म अहिले यहीँ घोषणा गर्छु, 10 जना साथीहरूको आत्महत्या होइन, हत्या हो। अहिलेसम्मका दलहरूले गरेको सबैले यो 10 जना साथीहरूको आत्महत्यामा आत्महत्या दुरुत्साहनको मुद्दा अहिलेसम्म सरकार चलाउनेहरू, पार्टीका प्रमुखहरू, यिनीहरूलाई आत्महत्याको दुरुत्साहनको मुद्दा हाल्न तयार हुनुहोस्। स्वतन्त्र राष्ट्र अभियानले यसमा पूर्ण रूपेण निःशुल्क रूपमा सहयोग गर्नेछ। हामी लिनेछौँ यसको पहल कदमी। तपाईँहरू तयार हुनुहोस्। अब यसरी मागेर गरेर कार्यक्रम गरेर होइन, सोझो सोझो सोचेर कानुनले दिए बमोजिमको, विद्यमान कानुन बमोजिमको हामी अगाडि बढ्नुपर्छ। यहाँबाट सुरु गरौँ। तपाईँहरू तयार हुनुहुन्छ भने भोलि नै म तयार छु। धन्यवाद।
धन्यवाद। एकदमै महत्त्वपूर्ण र जुझारु कुरा उठाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै उहाँले उठाएका माग मुद्दामा हाम्रो सङ्गठनको तर्फबाट पूर्ण रूपमा सहमत छौँ। हामीले विगत 10 वर्षदेखि निरन्तर 10 वर्षमा त जनयुद्ध के के सफल भइसकेका थियो भन्छन्। 10 वर्षसम्म हामी धेरै किसिमका आन्दोलनहरू गर्दै यहाँसम्म आइपुग्यौँ। अहिलेसम्म पनि नेताहरूको घैँटोमा घाम लाग्दैन कि वा गर्नै नचाहेको हो। यसमा अब हामी साँच्चीकै अब कानुनी प्रक्रियाबाट अगाडि बढ्नुपर्छ कि भन्ने छ। अर्को बजारमा चाहिँ बालसेनाको के को हेकको मुद्दा उठाइरहेका मान्छेहरू पनि थिए, उनीहरूलाई सरकारले कताबाट किनबेच गर्यो कि के गर्यो, उनी अब मुद्दा बेच्नेहरू मान्छे पनि थिए। ती मुद्दा बेच्ने एक दुईजनालाई चाहिँ किनबेच गरेर मुद्दा समाधान होला भनेर सरकारले देखेको दिवा सपना हो, त्यो पुरा हुँदैन। 4009 जना सदस्यहरू छन्, ती सदस्य प्रत्येक व्यक्तिलाई आफ्नो मुद्दा उठाउने हक छ। म किन अयोग्य भएँ? मैले लडेको जनयुद्ध योग्य, मैले ल्याएको शासन सत्ता व्यवस्था नेता सारा चिज योग्य, म कसरी अयोग्य? मात्रै हाम्रो यति हो। म अयोग्य, मेरो बालापन खोसिएको छ, मेरो शिक्षा दीक्षा सारा चिज खोसिएको छ। जस्तै म उदाहरणको लागि भने हाम्रा 4009 जना सम्पूर्ण साथीहरूको त्यो अवस्था छ। र धन्यवाद। र अब हामी यो कार्यक्रमको लगभग लगभग हामी अन्त्य अन्त्यतिर छौँ, तर हाम्रो एकजना अतिथि अहिलेसम्म पनि उपस्थित भइसक्नु भएको छैन। अब यो मन्तव्यकै सिलसिलामा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि पूर्व ब्रिगेडियर जनरल हजुर सरकार त हजुर आउनुहोस्। ए त्यही त। अब हामी त्यसो त हाम्रो अब यस पछाडि हाम्रो ओपन छलफल पनि छ, एउटा कार्यक्रम सेसनको छलफल। ओपन छलफलभन्दा अगाडि आजका विशेष अतिथि हाम्रो सेना समायोजन विशेष समिति सदस्य राज्य प्रत्यायोजित व्यवस्थापन समिति सभापति राष्ट्रिय सभा संसद माननीय रामनाथ बिरारज्यूलाई अहिलेको यो सरकारले सङ्क्रमणकालीन न्याय सम्बन्धमा र बाल सेनाको मुद्दाको बारेमा राजनीतिक दृष्टिकोण नेपाल सरकारको के छ यसमा प्रश्न पारिदिनको लागि म अनुरोध गर्छु र त्यस पछाडि हामी फुलरोपण हुनेछ। त्योभन्दा अगाडि हाम्रो जिग्मी दाईले अब गर्नुहुनेछ।
म एउटा माग गर्छु तपाईँहरूसँग, आज म बसेर कुरा गर्ने अनुमति माग्छु। कारण के छ भने म अस्वस्थ छु। म यहाँ नआउने जस्तो पनि लागेको थियो। आज धेरैवटा कार्यक्रममा मैले नगएर यो एउटा कार्यक्रम चाहिँ एटेन्ड गर्न हिँडेँ। मलाई मेरो अहिले सभापति भनेको छ नि, त्यो चाहिँ के हो भने राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति भन्ने छ, त्यो समितिको म सभापति हो। त्यसको काम सरकारले बोलेको कुरा गर्यो कि गरेन भनेर हेर्ने समिति, गरे रहेनछ भने किन गरिनस् भनेर सोध्ने समिति। यति भनेर म सभापति कामरेड र यहाँ उपस्थित हुनुभएका सबै साथीहरू र पत्रकार साथीहरू, अब कस्तो सजिलो छ भने 2038 साल याद गर्नुहोस् त, 38 साल कति वर्ष भयो। त्यो बेला मैले जे भाषण गर्थेँ स्वागतजीले अहिले त्यही गर्नु। त्यो बेला मेरो जिम्मेवारी पनि थिएन, मतलब पनि थिएन, भए हुन्छ नभए हुँदैन, तपाईँहरूले ताली बजाउनु पाए भयो, के गर्दा तपाईँहरूलाई मनपर्छ त्यही बोल्ने। त त्यो प्रकारले बोलेर समस्या समाधान हुन्छ त्यो त हुँदैन जस्तो लाग्छ मलाई। अब अर्को चाहिँ वरिष्ठ अथवा मभन्दा पाको नेता, काङ्ग्रेसको नेताले भन्नु मुद्दा लाउनुहोस्, मुद्दा लगायो भने बालसेनाको समस्या समाधान हुन्छ, देश अगाडि बढ्छ। त यी सबै दुईपट्टिका अतिवादहरू। हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने ढिलो भयो, किन ढिलो भयो होला? हामीले माओवादीले जनयुद्ध जिते हो र, जनयुद्ध जितेर जनवाद स्थापना गरे हो र? होइन नि। जसले प्रचण्डको टाउको लिएर 50 लाख रुपियाँ दिन्छु भनेर घोषणा गरेका थियो त्यहीसँग सम्झौता गरे। त्यो सम्झौता नगरे भए के हुन्थ्यो त? प्रश्न त्यहाँ भइगयो। त्यो सम्झौता नगरे भए हामी लडाइँ जित्थ्यौँ त? इत्यादि कुराहरू छन्। त्यस कारणले मेरो चाहिँ बालसेना भन्नुहोस्, बहिर्गमित सेना भन्नुहोस्, म यो अयोग्य भन्न चाहिँ मन पराउँदिनँ। अब कसले राखिदियो त्यो नाउँ भन्दा युएन अनमिलले राखिदिएछ त्यो नाउँ, उसले राखिदिया नाउँ हामीले चाहिँ नि ओके गरेछौँ। पूर्व जनमुक्ति सेना जसलाई सेनामा समायोजन गर्न वा राज्यले सुविधा दिन इन्कार गर्यो। राज्य भनेको को थियो त्यो बेलामा? माओवादी सहितकै सबै दल। त्यस कारणले म तपाईँहरूलाई विनम्रताका पूर्वक के आग्रह गर्छु भने अहिले जनयुद्ध जुन थियो नि त्यो बेला अहिले चर्का चर्का कुरा गर्नेहरूले जनयुद्धलाई के भन्थे? अहिले त तपाईँहरूले गरे काइता हो भने। त्यस्तै जनमुक्ति सेना भन्न सक्छन्, आज पनि भन्न सक्दैन। माओवादी लडाकु भन्दैन, जनमुक्ति सेना भन्दैन। अब तिनीहरूले उराल्ने, तिनीहरूले चाहिँ नि पछार्ने गरेर जनमुक्ति सेनाका कयौँ चाहिँ कार्यकर्ताहरू, योद्धाहरू, कमान्डरहरूको बिचल्ली भयो। त्यस कारणले मैले चाहिँ के भनेको भने अब हामीले राज्यमा आजसम्म ढिला भयो, 10-15 वर्ष भइसक्यो ढिला भयो, यो सत्य हो। अब गर्न सक्ने कुरा के हो, हामीले ध्यान दिनुपर्ने कुरा त्यहाँ छ। मैले टिआरसी सत्य निरूपण तथा मेलमिलाप आयोग, म पनि वरिष्ठ अधिवक्ता हो, 36-37 वर्ष वकालत गरेँ, अब छिन्नै। अब त्यसमा यो कानुन बनाउने ठाउँमा म पनि सदस्य थिएँ। यो अहिले भइरहेको कानुन सत्य निरूपण तथा मेलमिलाप हामी एक थोक बनाऊ भन्छौँ, काङ्ग्रेस त्यो नाइ भन्छ, काङ्ग्रेसले एक थोक बनाऊ भन्छ, त्यो बेलाको एमाले नै नाइ भन्छ। अब यो सबै थरीको तीन थरीको चाहिँ मिलाउँदा ऊँट जस्तो भयो, राम्रो राम्रो चिज राखेर बनाएर अनि ऊँट बन्यो अरे भन्ने उखान छ नि। सबै चिजको राम्रो राम्रो, कसैको आँखा राम्रो, कसैको नाक राम्रो, कसैको गोडा राम्रो, कसैको घाँटी राम्रो गर्दै गर्दै राम्रो राम्रो कुरो जोडेर भन्दा ऊँट बनेछ भनेर जुन कथा छ नि, त्यस्तो भएछ। अब टिआरसीको कमिटी बनाइयो, बेपत्ता नागरिक छानबिन आयोग बनाइयो, दुईटा आयोग। त्यो दुईटा आयोगले तलब खायो, भत्ता खायो, काम गर्न सकेन। त्यसले नसके पनि किन? राजनीतिक दल नमिल्या भए। यो परिस्थितिको चपेटामा हामी जनमुक्ति सेनाको उमेर कम, त्यो बेलामा उमेर कम भएका साथीहरूलाई बडो चोट परेको छ। त्यसकारणले आचार्यजीले राम्रो कुरा एउटा राख्नु भएको छ। मेरो पनि तपाईँहरूलाई आग्रह छ, एउटा सरकारको समेतपट्टिको पार्टी, सरकारमा संलग्न भएको पार्टी समेतको प्रतिनिधित्व हुने गरी एउटा सानो 8-10 जनाको कमिटी नै बनाउनुहोस्। म त्यसमा तपाईँहरूको एडभाइजरको रूपमा रहन स्वीकार गर्दछु। अनि त्यसले काम गर्छ। त्यसले के काम गरौँ भने अब बित्नु भएको साथीहरूलाई उहाँको परिवार होला अथवा परिवार नभए पनि उहाँको सम्मान कसरी हुन्छ, जसले आत्महत्या गर्नुभयो उनीहरूको परिवार भए परिवारको परिपूरण र रेखदेख, परिवार नभए उहाँहरूको सम्मान। सम्मान धेरै प्रकारले गर्न सकिन्छ, ब्रोसियर किताब निकालेर सकिन्छ, शालिग बनाएर सकिन्छ, स्मारक बनाएर सकिन्छ, उहाँको नाउँमा ट्रस्टहरू चाहिँ नि संयुक्त खोलेर सकिन्छ। एउटा त्यो काम गर्न सकिन्छ। दोस्रो के काम गर्न सकिन्छ कि अहिले जो मान्छे भौतारिएर हिँड्नु भएको छ तिनीहरूलाई पहिलो राज्यले रोजगारी दिने भनेको छ नि, यिनीहरूलाई दिने भने होइन, हामीलाई दिने भने होइन, जनतालाई रोजगारी दिन्छु भनेको छ नि। हामीले संविधानमै लेखेका छौँ त रोजगारी सबैलाई दिने भनेर, बेरोजगारीलाई रोजगारी दिने, रोजगारी दिन नसके रोजगारी भत्ता दिने। यसलाई प्राथमिकतामा हाल्नु यो परिवारलाई, बालसेनाको या जनमुक्ति सेनाको परिवारलाई त्यो रोजगारी। अब बच्चाहरू छन् तिनीहरूलाई पढ्नको निम्ति र परिपूर्ण गर्नको निम्ति के गर्न सक्छ सरकारले, त्यो कुरा राख्नु। अब जहाँसम्म चाहिँ विभिन्न अन्तर्राष्ट्रिय र राष्ट्रिय संस्था छन् नि, उचालिदिन त सक्छन्, उनीहरूको साँच्चीकै मनैदेखि तपाईँहरूप्रति माया प्रीति नै भएको भए 10 खरब रुपियाँ म दिन्छु, यिनीहरू झरप्प 4009लाई चाहिँ झरप झुरुप्प बनाइदियो भन्न सक्थ्यो होला नि। उसलाई त्यत्रो माया लागेको भए यहाँ युद्ध चर्काइदिनको निम्ति मुद्दा हाल भनिदिन सक्छ, यहाँ युद्ध चर्काइदिनको निम्ति गोष्ठी सोष्ठी अनेक थरी 12 ठाउँमा गएर गरेर किसिम किसिमका चाहिँ नि नेपाल विरोधीहरूलाई दौरा सुरुवाल ढाका टोपीभित्र पनि नेपाली हुन्छ भन्ने छैन, यहाँभित्र पनि अर्थ हुन सक्छ। त्यस्तो लुगा नलाई तपाईँले पत्याउनुहुन्न, त्यस्तो कुरा नगरी तपाईँले पत्याउनुहुन्न, अरू कसैले पत्याउँदैन। अब के गर्ने हेर्नुहोस् समस्या, अरूले पनि पत्याउँदैन, तपाईँहरूले पत्याउनु यस्तै कुरा गर्नुपर्छ, यस्तो कुरो नगरी तपाईँले पत्याउनुहुन्न। अनि पत्याइदिनका निम्ति लवाई खवाई बोलाई जम्मै नक्कली गर्नुपर्छ, यो प्रकारको परिस्थिति छ। त्यसकारण मेरो चाहिँ आग्रह तपाईँहरूलाई आजको दिनबाट सुरु गरौँ। पोहोर मैले यसो भनिनँ, पोहोर अलि अर्कै बाटो गयो क्या, थोर भनाभन बढी भयो, चर्काचर्की बढी भयो। यसपालि तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि पोजिटिभ रूपमा अगाडि बढाइदिनुहोस् कि जो विदेशीले गोष्ठी गर्न पैसा दिन्छु भन्छ, जो विदेशीले अथवा जुनै संस्थाले म तपाईँहरूलाई मद्दत गर्छु भन्छ, त नेपाल सरकार मार्फत वा उसको सरकारको अनुमति नलिई केही गर्न सकिन्न। 4000मा अब सबै त कति त घरबार होला, त्यसमा पनि क्याटेगोराइज गरौँ न, 4000 मध्ये पनि घरै नभएका कति, परिवार बिचल्ली भएको कति, घाइते भएको कति, त्यो जम्मै क्याटेगोराइज गरेर तिनीहरूको निम्ति एउटा प्याकेजबाट तिनीहरूलाई पनि समाजमा अरू सर अन्तर्घुलन हुने, अरू सर पुग्ने सम्म गर्न सकियो भने अरू त फेरि आफ्नो तरिकाले पनि काम गरेर खाइहाल्छ। यो मैले खालि यो आजको आयोजकहरूलाई मात्र सीमित गरेर गरेँ।
सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता नागरिक र शहीदहरूका बच्चा र परिवार र अपाङ्ग र घाइतेहरूको बारेमा छुट्टै कुरा छ मेरो। राष्ट्रिय सभामा मैले त्यस विषयमा पटक पटक विशेष समय लिएर सरकारको ध्यान आकर्षण गरेका छु, सरकारसँग बसेर कुरा गरेका छु। तपाईँहरूले बुझ्नु होला, म ठ्याक्कै सरकारी मान्छे त होइन नि, सरकारी पार्टी चाहिँ हो, सांसद सरकारपट्टिको हो, तर ठ्याक्कै सरकारै मै ज्यामै निर्णय नै मैले गर्ने त होइन, म सरकारमा छैन, सरकारको मलाई अधिकार दिएको छैन, तर म यो संस्थासँग, यो आयोजकसँग नजिक छु। किन नजिक छु? मेरो कुनै नाता परेर होइन। यत्रो गणतन्त्र ल्याउनको निम्ति यिनीहरूले ज्यान हत्केलामा राखेर दुश्मन, अभिभाषण गर्नेहरू दुश्मन हेर्नुहोस्, त्यो बेला तिनीहरूले पाए भए अहिले तपाईँहरूलाई मुद्दा गर्ने भने त्यो बेला तपाईँहरूलाई तिनीहरूले पाए भए के गर्थ्यो भन्नुहोस् त? यति सम्झिनुहोस् न। अभिभाषण गर्ने नि जनयुद्धमा कडा भाषण गर्ने कहाँ हुन्छ, के गर्नु? अनि यसको प्रतिफल चाहिँ उहाँले खानुहुन्छ। अहिले मजाले बोल्न पाए किन? यति बोले भए त्यो बेलामा बोले भए राजाले सुनिदिन्थ्यो, तपाईँहरूकै कारणले यति बोल्न पाए, तर तपाईँहरूको संरक्षण त त्यो बेला गरेन। हाम्रो आदरणीय नेता महती नेता त्यो बेला पाएको भए के गर्नु हुँदो? त्यस प्रकार म जतिको बाहिर बसेर चाहिँ नि आन्दोलन गर्नेलाई त पटक पटक दुःख दिए, थुने, कुटे, झ्यालघाट हाले, तोडफोड गरे। अब तपाईँहरू जनमुक्ति सेनामा बसेर हातमा बन्दुक लिएर यहाँ भिर्नुहुन्छ नि, गोली भिरेको बेला उसले देखायो भए के गर्थ्यो होला? यति कुरा बुझ्यो है। तिनीहरूले अहिले कोहीको आँसु बगाएर चाहिँ तपाईँहरूलाई खुसी पार्न निम्ति, पत्रकारहरूलाई मसला दिनको निम्ति, युट्युबमा ड्याङ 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 क्या गरे बनाउनको निम्ति, क्या गरे गर्दै यार भन्ने निम्ति अब म 100% तपाईँहरूलाई चुनौती दिन्छु, आत्महत्या गरेका साथीहरूलाई परिपूर्ण गर्नको निम्ति यो कमिटी गठन गरौँ न चाँडै गरौँ, को को हो। अर्को मैले चुनौती दिन्छु भने चाहिँ के भने, आत्महत्या गरेको मान्छेहरूको मुद्दा तपाईँहरू हाल्न तयार हुनुहुन्छ? म तयार छु। उनको त काम छैन, तयार वकिल के गर्ने, अब मुद्दा हाल्नु त ल गरेर देखाउनु त, तिनले बोले जस्तो गर्नु सकिन्छ? विडम्बनाको कुरा, सरकारमा जो बस्छ त्यसले यता ध्यान दिँदैन, यो विडम्बनाको कुरा छ। त्यसकारण मेरो आग्रह छ, मेरो तपाईँहरूलाई सुझाव छ, निवेदन छ, जे भन्नुहुन्छ, म त्यो 10जना परिवार जसले आत्महत्या गरे र जो अहिले बिचल्लीमा छन्, अघि यहाँ एउटा कामरेड हुनुहुन्थ्यो, बच्चा च्यापेर बसिराख्नु भयो, हाम्रै सङ्गठनको के पनि बताउनु भयो उहाँ, कोषाध्यक्ष बताउनु भयो, उहाँहरूको बिचल्ली होला। त्यस कारणले यतापट्टि तपाईँहरूको ध्यान अगाडि बढोस्। अब यो अहिले प्राप्त भएको जुन व्यवस्था छ, प्राप्त भएको अधिकार छ, त्यो खोज्नको निम्ति किसिम किसिमका मान्छे पठाउँछ। हेर्नुहोस्, एउटा पठायो त्यसलाई हामी खतम पारिदिन्छौँ, अनि अर्को पठाउँछ, अर्को पठायो त्यसलाई खतम पारिदिन्छौँ, अनि अर्को पठाउँछ। कहिले दौरा सुरुवाल लाएर पठाउँछ, कहिले के अरे त्यो शेर्पाली लुगा लाएर, शेर्पाको लुगा लाएर पठाउँछ, कहिले थारूको लुगा लाएर पठाउँछ, कहिले के पठाउँछ, किसिम किसिम मान्छे पठाइ। एउटा कथा छ, महिषासुर भन्ने राक्षस थियो, ट्याक्क टाउको काटेपछि त्यसको टाउको काट्दै फुत्त अर्को टाउको निक्लिहाल्यो, त्यो टाउको काट्दै फेरि अर्को निक्लिहाल्यो। त्यस कारणले मैले हिजो रूपन्देहीतिर गएको थिएँ, बिरामी भएको कारण पनि त्यही हो, बहुत चाहिँ त्यो धुलोमा हिँड्न पऱ्यो, धुलै धुलोमा। अनि त्यसो भएको हुनाले त्यहाँको एउटा स्मरण गरेँ। फर्केर आउँदा युट्युबको प्रशंसा राजा ज्ञानेन्द्रले गर्नुभयो कि त्यहाँ उसमा भेट भयो एयरपोर्टमा, भैरवा एयरपोर्ट। मैले त उनलाई त्यति नजिक देखाएँ पहिलोपल्ट हो, देखेकै थिएन, सधैँ अनैथरी भनेर गाली गरिरह, त्यहाँको त्यहाँ ठ्याक्कै भेट, ऊ पनि ती भइरहेको रहेछ, म पनि त्यही भेटेँ एयरपोर्ट।
बाहिरबाट अब कति नरम कुरा गर्नु। नमस्ते, तपाईँलाई म चिन्छु, तपाईँको कुरा म सुनिरहन्छु। महाराज, तपाईँसँग पनि यति नजिक भएर कुरा गरे मेरो पहिलोपल्ट हो, मलाई पनि खुसी नै लाग्यो। हामी त दुईवटा परस्पर शत्रु हो नि, जिन्दगीभरको शत्रु। उसले पाए मलाई सिद्ध्याउने, मैले पाएँ उसलाई सिद्ध्याउने हुन्थ्यो नि, तर उसको त ठुलो शक्ति थियो। मैले यति तपाईँलाई किन सुनाएँ भने हो, यही उनी किन गएर रहेछन् त्यहाँ भने त यत्रो यत्रो मन्दिर हुन्छ नि गाउँ गाउँमा, वडा वडामा, टोल टोलमा सानो सानो मन्दिर, सबै मन्दिर चाहिरहेको। अरू केही काम भएन, मन्दिर मन्दिर गएपछि धार्मिक मान्छेले चाहिँ हाम्रो राजा ठिकै छ भन्ने भयो नि। हो, यही प्रकारका कुरा गर्ने मान्छेहरू किसिम किसिम भेषमा आउँछन्। तपाईँको मुद्दा जुन अहिले लडिराखेको छ त्यो मुद्दा के ठुलो कुरो छ? मुद्दा जित्ने र हार्ने अब अर्को विषय होला। मुद्दा लडिदिने भने त नाम कमाउन लडिदिने। तपाईँलाई कतिवटा वकिल चाहियो? 15वटा? पैसा दिनु पर्दैन, म उपलब्ध गराइदिन्छु। त्यस्तो कुरा गर्नु भएन नि। मान्छेले गर्नु पर्यो के भने तपाईँहरूलाई कसरी मुक्त गर्ने, कसरी चाहिँ नि हित गर्ने, कसरी तपाईँहरूको संरक्षण गर्ने भन्ने कुरामा काम गरौँ। अहिलेको राजनीतिक भूमिका यही हो, सांसदको भूमिका यही हो, मन्त्रीको भूमिका यही हो। यो बाटो भएन भने, शान्तिपूर्ण तरिकाले भएन भने, सल्लाहले काम भएन भने, गान्धीवादी तरिकाले काम भएन भने आइलाग्छ मार्क्सवादी तरिका भन्ने सिद्धान्त छ। त्यही अनुसार काम अगाडि बढ्नुपर्छ। अब मैले अहिले तपाईँहरूलाई सामान्यतया यो रोजगारीको कुरा, सन्तानको व्यवस्थापनको कुरा, राजनीतिक प्रशिक्षण, यो तपाईँहरूलाई राजनीतिक प्रशिक्षण पनि चाहिन्छ। राजनीतिक प्रशिक्षण किन चाहिने भयो भने प्रचण्डले जनयुद्धको सहमति गर्यो नि जुन, मैले आज भाषण गरिरहेको छैन, तपाईँहरूसँग छलफल गरिरहेको छु क्या। सहमति गरे भने काङ्ग्रेस तत्कालीन एमाले या सात दलसँग सम्झौता गरे गलत थियो कि थिएन भन्ने बारे प्रश्न भएपछि अब अहिले प्रचण्डलाई मुद्दा लाउने त यहाँ मात्रै भने हो र, त्यो टिआरसीले मुद्दा लाउनु पर्छ भने झगडै अहिले त्यही हो नि। उहाँलाई मुद्दा लाउने गरी कानुन बनाउनु पऱ्यो भन्ने एक थरी, मुद्दै लाउने चाहिँ गरी किन बनाउँछौ, त्यसैको इन्जोय तिमीहरूले गरिरहेको छौ। अहिले गणतन्त्र आएर राष्ट्रपति को बन्यो? त्यही काङ्ग्रेस बन्यो होइन? गणतन्त्र आएपछि राष्ट्रपति को बन्यो? काङ्ग्रेस बन्यो। गणतन्त्र आएपछि राष्ट्रपति को बन्यो? तत्कालीन एमाले बन्यो त होइन? अब राष्ट्रपति बन्ने काम चाहिँ जनमुक्ति सेनाले ल्याइदिने, अनि त्यो ल्याइदिने मान्छेलाई चाहिँ तपाईँहरूलाई बिचल्ली पार्ने, प्रचण्ड र मुद्दा लाउने र झ्यालमा हाल्ने, यो प्रकारको सोच भएका मान्छेहरूसँग कुरा मिल्दैन। त्यस भएको हुनाले हाम्रो पार्टी अहिले एउटै भयो। अब एउटै बनाए गल्ती छ भन्ने पनि छ नि हाम्रो, हामीलाई त्यो पनि लागिरहेको छ। एउटै बनाएपछि अब त्यो पार्टीमा जे विचारधारा थियो नि हिजो, त्यो नामेट गरेर जनयुद्ध चाहिँ कायदा थियो भन्नेपट्टि लैजान सक्यो भने त राम्रो भयो नि। जनयुद्ध चाहिँ कायदा थियो, त्यसैको कारणले गर्दा आदरणीय सम्माननीय विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभयो। एउटा जनताकी छोरी देशको राष्ट्रपति हुनुभयो। त्यस कारणले माओवादी जनयुद्ध ठिक थियो, जनयुद्ध भनेको मिलेन भन्ने छ नि, होइन जनयुद्धै भन्नुपर्छ यसलाई भन्ने म कम्बोडिया गएको थिएँ, त्यहाँ गएर मैले जनयुद्ध भने, ती पनि एउटाले विरोध गर्न खोजिहाल्यो, हाम्रो युवा गएको टिमले चाहिँ जनयुद्ध भन्ने चाहिँ सरकारी भाषा होइन। मैले सरकारी भाषा हो कि थाहा छैन, यो पिपल्सको भाषै होइन जनयुद्धै हो। त त्यस कारणले हामीले मजासँग आज राम्रै काम गर्नु हो। म त्यो महत नेताजीलाई आदरै गर्छु। किन आदर गर्छु भने राजनीतिक मान्छे हो, मलाई मन नपर्ने राजनीति गऱ्यो भन्दैमा उसलाई रिस गर्नुपर्छ भन्ने छैन नि, सम्मान गर्नुपर्छ। अघि मैले ज्ञानेन्द्र महाराजको कुरा गरेँ, उनलाई पनि सम्मान गर्नु पर्यो। सम्मान त सबैले गर्नु पर्यो नि। के हैसियत? अब तपाईँले त के हुन्छ भने मैले अहिले मुख छाडेर एउटा मान्छेलाई गाली गरेँ भने त्यो चाहिँ प्रमुख समाचार हुन्छ।
अनि प्रमुख समाचार हुनु भने राममाया भण्डारीले यसो गर्यो भन्ने आउँछ, अनि त्यसो भएपछि ऊ गजक्क परेर भएको रहेछ। त्यसका निम्ति भाषण गर्ने, त्यसका निम्ति कुरो गर्ने, ती सबै कुरालाई याद गरेर म सबै कामरेडहरूलाई, माओवादी योद्धाहरूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, जनमुक्ति सेनाका परिवारहरूलाई आग्रह गर्न चाहन्छु कि हामी मिलेर एउटा कमिटी बनाएर यसरी काम अगाडि बढाएर भोलिदेखि यो काम थाल्ने। तपाईँहरूले आफू को को बस्ने, सरकारपट्टिको तपाईँहरूलाई को छ नजिक यसो लागेको, पार्टीका केन्द्रीय सदस्य पाउनुहुन्छ केन्द्रीय सदस्य राख्नुहोस्, केन्द्रीय सदस्य पाउन सक्नु भएन प्रदेश सदस्यहरू राख्नुहोस्। म तपाईँहरूसँग सँगै बसेर सल्लाहकारको रूपमा रहेर अगाडि बढाउने काम गर्छु। यति कुरा आज भनेर आजको यो कार्यक्रममा मलाई पनि बोलाएर पोहोरको जस्तै नबिर्सिकन रिसाउनु भएको थियो कि भने रिसाउनु भएको रहेनछ, तपाईँहरूसँग बसेर कुराकानी गर्न पाइयो, साथीहरूको कुरा सुन्न पाइयो, युएन लगायतका चाहिँ सबै चाहिँ प्रतिनिधिहरू जो जो हुनुहुन्छ यहाँहरू सबैलाई म चाहिँ हार्दिक आभार व्यक्त गर्दै मेरो कुरा अहिले यहीँ टुङ्ग्याउँछु। तपाईँहरूसँग एकछिन छलफलमा बस्छु, किनभने म यहाँबाट 11:45 बजे हिँड्छु।